किन अड्किरहेछ तपाईँहरूलाई थाहा छँदैछ। अड्केको कुरा बुझिसकेपछि मलाई किन सोधिरहेको? छलफल भइरहेछ, कुराकानी भइरहेछ, सहमति भएपछि पेस हुन्छ।
नाइ, जसपा नेपालले चाहिँ
भनेपछि जसपा नेपालमा अड्किरहेको छ।
होइन
पेश गर्नु पर्यो, त्यो कार्यसूचीमा आउनु पर्यो, त्यसपछि हामी निर्णय गर्छौँ भनेको छ कि त्यही सोधेको।
होइन, कुराकानी भइरहेछ। उहाँहरूले बाहिर के भन्नुहुन्छ त्यो महत्त्वपूर्ण कुरा भएन। उहाँहरूसँग पनि छलफल भइरहेछ, अरू दलहरूसँग पनि छलफल भइरहेछ। कुराकानी भएपछि त्यो एउटा प्रक्रियाबाट समय छ, संसदीय प्रक्रियाबाट त्यसलाई भोटिङमा लैजाने समय पर्याप्त बाँकी छ। जुन बेला चाहिँ त्यो परिपक्व भयो भन्ने सरकारलाई लाग्छ त्यस बेला त्यो विधेयक पेस हुन्छ।
तर जे होस्, दुई तिहाईको सरकारको हैसियत तीन राष्ट्रिय सभामा 3 सिट भएको जसपा नेपालले देखायो भने देखाउनु चाहिँ
दुइटै तपाईँले दुईवटा कुरा होइन, 3 सिट किन? कहिलेकाहीँ संसदमा तपाईँले देख्नुभएको थियो उहिले उहिले एक सिटले फरक पर्थ्यो। संसद भनेकै बहुमत र अल्पमतको गणितको कुरा हो। त्यो गणितमा सबै हामीलाई थाहा छँदैछ गणितमा के हुन्छ भन्ने कुरा। अब त्यो
एउटा मन्त्रालय दिएको भए त जसपा नेपाललाई भइहाल्थ्यो।
पनि दिने नदिने भन्ने कुरो त्यो पनि कुराकानीमा चलिरह होला। मन्त्रालय नै मात्र महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्दैन। मूल कुरा विधेयकको कन्टेन्टमा हो भने त्यो एउटा गम्भीर विषय हो। विधेयकको कन्टेन्टमा त्यति धेरै असहमति छैन भने अरू कुराहरूलाई त त्यो कन्सिडर गर्न सकिन्छ।
उहाँले चाहिँ हाम्रो लागि त्यो मन्त्रालय होइन, हाम्रो लागि चाहिँ नि यो देश हो महत्त्वपूर्ण भन्नुभएको छ।
जहाँसम्म तपाईँहरूलाई एउटा कुरा चाहिँ म भन्छु, होइन सुन्नुहोस्, होइन तपाईँले दुईवटा कुरा के बुझ्नुहोस् भन्दाखेरि हामीसँग विधेयकहरू पनि आएको छन्, होइन, विधेयकहरू पनि आएको छ, अध्यादेश पनि छ। मूल कुरा भनेको देशको जनताको स्वार्थ महत्त्वपूर्ण कुराहरू विधेयकहरू आएको छ। आएकै विधेयकमा अध्यादेशमा मात्र किन, विधेयकमा नि फरक मत छ। जस्तो सामाजिक सञ्जाल सम्बन्धी विधेयक आएको छ, त्यसैमा मलाई केही एक दुईवटा अलिक संशोधन गर्नुपर्छ भन्ने लागेको छ। म नियमनको पक्षमा छु। नियन्त्रण वाक संविधानले दिएको वाक तथा प्रकाशन स्वतन्त्रता नियन्त्रण गर्ने कुरामा यो सरकार जानु हुँदैन, मलाई विश्वास त जाँदैन। जहाँसम्म विधेयकहरूमा केही कमी कमजोरी छ भने त्यो विधेयकहरूलाई हामी विधेयकमा भएका कमी कमजोरी सामाजिक सञ्जाल मात्र किन, अरू थुप्रै विधेयकहरू आउँछन् र तिनीहरूमा संशोधन हुन्छ। सत्तापक्षले पनि संशोधन हाल्छ, प्रतिपक्षले पनि संशोधन हाल्छ। हामी त्यस्ता कमी कमजोरीलाई संशोधन मार्फत सच्याउँछौँ।